उहाँहरूलाई एउटा जोरदार ताली। हामी एउटा यस्तो व्यक्तिको बारेमा तपाईँहरूलाई म छोटो मिठो जानकारी दिन चाहन्छु, जुन व्यक्तिले विश्वलाई एउटा इन्सपायर्ड, उहाँ एउटा आइकनको रूपमा चिन्नुहुन्छ। त्यो व्यक्तिको बारेमा म थोरै चर्चा गर्छु र म मेरो विषयतिर पनि तपाईँहरूलाई लिन जान चाहन्छु। उहाँ व्यक्ति हुनुहुन्छ 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभएको छ। यो कथाले सायद तपाईँको जीवनमा अझै ऊर्जा थप्ने मैले विश्वास लिएको छु।
योभन्दा दामी भइसक्यो।
21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 22 वर्षको उमेरमा चुनावमा हार्नुभयो, असफल हुनुभयो, 24 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 26 वर्षको उमेरमा उहाँको श्रीमतीको मृत्यु र 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए र 34 वर्षको उमेरमा फेरि काङ्ग्रेसको चुनाव हार्नुभयो र 45 वर्षको उमेरमा सिनेटको चुनाव पनि हार्नुभयो र 47 वर्षको उमेरमा भाइस प्रेसिडेन्टको चुनाव पनि हार्नुभयो।
अलि सेटिङ गराउँदा खतरा यति यो आउँछ प्रोजेक्टर आउनु पर्यो नि त। प्रोजेक्टर आउनु पर्यो के?
उहाँले निरन्तर रूपमा 49 वर्षको उमेरमा फेरि सिनेटको चुनाव हारिसके पछाडि उहाँले तर यति असफलताको बावजुद पनि तर आफ्नो हारमा कहिल्यै पश्चाताप नगरी सङ्घर्ष गरिरहनुभयो र 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बन्ने अब्राहम लिङ्कनको उहाँको एउटा जोरदार तालीले उहाँलाई सम्मान गरौँ, जसले गर्दाखेरि उहाँ हाम्रो एउटा आइकन हुनुहुन्छ। यदि जीवनमा असफलताले तपाईँलाई छेक्छ भने तपाईँ छेकेर छेकिनु हुँदैन। असफलता नै हाम्रो सफलताको एउटा पहिचान हो। त्यसकारणले जसले सङ्घर्ष गर्छ उसैको जित अवश्य हुन्छ भन्ने एउटा उदाहरण अब्राहम लिङ्कनबाट पनि हामीले सिक्न सक्छौँ। Yes or no? हामीले असफलता हाम्रो जीवनको अन्त्य होइन। तपाईँको प्रयास जब गर्नुहुन्न त्यस पछाडि तपाईँ हार्नुहुन्छ, तर प्रयास निरन्तर गर्नुभयो भने तपाईँ कहिले पनि हार्नुहुन्न। तपाईँलाई हराउने भनेको तपाईँ स्वयं आफै हो, अरू कसैले पनि हराउन सक्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोला। डिएक्सन किन गर्ने त? This is free life. तपाईँको शरीरमा यदि रोग छैन भनेदेखि तपाईँले संसारको सबै शक्तिसँग लड्न सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? डिएक्सन हामी यहाँ यसरी रात दिन चाहिँ हामी डिएक्सन गर्दैछौँ के का लागि? हामी हरेक कुरा हामीले प्राप्ति गर्न, सुप्रियर लाइफको लागि। यदि
देखिरहेको छु क्या म।
this is free, यानि रोगमुक्त हुनको लागि हामीले डिएक्सनको उत्पादन सेवन गर्न अति नै आवश्यक छ, डिएक्सन आवश्यक छ।
त्यो यहाँ समाउँदा आनन्द
त्यस्तै गरेर फ्री मनी फ्रिडम, यदि तपाईँ आफूले आवश्यक परेका हरेक कुराहरू स्वतः सजिलो र सहज रूपमा यदि प्राप्त गर्न सक्नुहुनेछ डिएक्सनमा, त्यसको लागि हामीले डिएक्सन गर्दैछौँ।
थोरै माथि जुममा गर्नु न, जुम गर्दा यता देखिँदैन क्या गुरु।
Yes or no?
यो देखिन्छ नि त
Free from money यानि फाइनेन्सियल फ्रिडम। तपाईँलाई कुनै पनि कुराहरू किन्न मन लाग्यो पैसा छैन, त्यो फाइनेन्सियल फ्रिडम भयो त? भएन। तर डिएक्सनको सिस्टममा त्यो यो एउटा मार्केटिङ प्लान छ, यदि त्यसलाई हामीले फलो गर्यौँ भने हामीले आफ्नो कम्पनीको काम सँगसँगै एउटा एक्स्ट्रा इन्कम हुने बाटो हामीले पाउन सक्छौँ। त्यस्तै गरेर टाइम फ्रिडम, हेर्नुहोस् त, टाइम हामीले कसलाई दिनुपर्ने हुन्छ? नि आफ्नो लागि प्रयोग गर्नु पर्यो, फ्यामिलीको लागि प्रयोग गर्नु पर्यो, बिजनेसको लागि, सोसियल वर्कको लागि। अहिले भर्खरै हामीले एउटा सोसियल वर्क गऱ्यौँ, 911 रियल हामीले उठायौँ, एउटा पीडितलाई सहयोग गऱ्यौँ। त्यो हाम्रो कर्म हो कि होइन? यो हाम्रो कर्म, यो कर्मको फल अवश्य हामीले प्राप्त गर्छौँ, तर त्यो ढिलो चाँडो। कर्म गर्दा कहिले पनि तपाईँले आफ्नो फाइदा नहेर्नुहोस्, तपाईँको त्यो कर्मले अटोमेटिक भगवान्ले हामीलाई त्यसको रिवार्डहरू दिने गर्छ। हामीलाई चाहिँ त्यसको हरेक कुराहरू हाम्रो चाहिँ बिस्तारै बिस्तारै आउने गर्छ। त्यो कारणले टाइम फ्रिडम भनेको हाम्रो समयमा हामी चल्नुलाई नै टाइम फ्रिडम भनिन्छ, समयको स्वतन्त्रता। अहिले हेर्नुहोस् त, कोही 8 घन्टा, कोही 12 घन्टा, कोही 10 घन्टा काम गरिरहेछन्, ड्युटी छोडेर हिँड्न सक्ने अवस्था छैन, हो कि होइन? भनेपछि यो टाइम फ्रिडम भयो त? भएन। नभइसके पछाडि यदि डिएक्सनमा हामी रहेर त्यो इन्कम कम्पनीबाट आउने इन्कम यदि हामीले बनायौँ भने कम्पनीमा रहे पनि नरहे पनि हामी आफ्नो हिसाबले चल्न सक्छौँ। Yes or no? This is the time freedom जसमा हामीले डिएक्सनको मार्केटिङ प्लानले हामीलाई दिन्छ। र फ्री ट्राभलिङ, हेर्नुहोस् त, डिएक्सन कम्पनीले हामीलाई निःशुल्क विश्व भ्रमणको लागि अफरहरू दिइरहेको छ। हामीले यदि त्यो अवसरलाई, त्यो चुनौती, त्यो मौकालाई यदि हामीले लिन सक्यौँ, त्यसलाई ग्राब गर्न सक्यौँ, त्यसको नियमअनुसार हामी अगाडि चल्न सक्यौँ भने विश्वमा हामी फ्रीमा घुम्न सक्छौँ, बिना पैसा इन्जोय गर्न सक्छौँ, रमाइलो गर्न सक्छौँ। सोसियल वर्क, अहिले भर्खरै हामीले सोसियल वर्क गऱ्यौँ। यहाँ डिएक्सनले डिएक्सन मात्र गर्न सिकाउँदैन, जीवन बाँच्न र बचाउन पनि सिकाउँछ। Yes or no?
यहाँ हामीले आफू बच्नेहरूलाई पनि बचाउने, आफू सिक्नेहरूलाई पनि सिकाउने, त्यो पनि निस्वार्थ। यसमा व्यक्तिगत कसैसँग व्यक्तिगत स्वार्थ हुँदैन यसमा, तर पनि हामी सोसियल वर्कमा लागिरहेका छौँ मित्रहरू। यसको लागि हामीलाई डिएक्सन आवश्यक छ। नेम एन्ड फेम, ताली खोइ। नेम एन्ड फेम, तपाईँ नाम र शोहरत इज्जतको लागि हामी लडाइँ लडिरहेका छौँ। देश, आफ्नो घर परिवार, आफ्नो साथी सबै छोडेर आएका छौँ। उहाँको अहिले नेम र फेममा कुनै कमी छ? दातो डाक्टर लिम सियोजिन। अब हामीले उदाहरण दिँदाखेरि बिल गेट्सको दिनु पर्दैन, विश्वमा धनाढ्य व्यक्ति र सफल व्यक्तिको उदाहरण हामीले डाक्टर लिम सियोजिनको पनि दिन सक्छौँ। This is the name and fame. यदि तपाईँ डिएक्सन निरन्तरमा गर्नुहोस्, कैयौँ मान्छेले सुप्रियर जीवन बाँचेका छन्, आफ्नो प्राइभेट जेटमा हिँडिसकेका छन् डिएक्सन लिडरहरू। त्यो कारणले हामीले डिएक्सन गर्नु भनेको नाम र शोहरत इज्जतको लागि। Yes or no? Be your own boss. हामी एउटा बोसको अन्डरमा छौँ। यो गर, उठ, बस, खा, सुत, कसले हामीलाई अर्डर गर्छ यहाँ? बोसले गर्छ। तर डिएक्सनमा मेरो बोस म नै हो, मेरो बोस कोही पनि होइन। यदि तपाईँको लिडरले तपाईँलाई बोस बन्नको लागि प्रोत्साहन गरिरहनु भएको छ भने त्यो लिडरलाई तपाईँले बिहान उठेर सधैँ सल्युट गर्नुहोस्, किनकि तपाईँलाई नोकर होइन मालिक बनाउँदै हुनुहुन्छ। मालिक बन्नको लागि तपाईँलाई सुझाव दिँदै हुनुहुन्छ, तपाईँ आफ्नो मालिक आफै बन्नुहोस् भनेर तपाईँको लिडरले तपाईँलाई चाहिँ जानकारी दिँदै हुनुहुन्छ। Be your own boss. आफ्नो मालिक आफै बन्नुहोस्, अरूलाई बन्न नदिनुहोस्। किनभने अघि नै हाम्रो एउटा महिलाले भनेर, म्याडमले भनेर गइसक्नुभयो, हामी खुसी अरूको जीवनमा खोज्छौँ, अरूसँग खोज्छौँ, खुसी त आफैसँग हुन्छ, तर त्यो आफूसँग भएको खुसी हामी त्यसलाई सेलिब्रेट गर्न सक्दैनौँ। त्यस कारणले त्यो मान्छे भनेको मै आफूभित्र भएका कलालाई चिन्न नसकेर हो, किनभने हामीसँग सबै थोक छ। Be your own business. तपाईँले 100 पिभी गरेन भनेर डिएक्सनको म्यानेजरले आएर लौरो लिएर कुट्छ, किन गरिनस् पिभी भनेर भन्छ। भनेपछि डिएक्सन के हो त? यो मेरो बिजनेस हो, यो मेरो रेस्पोन्सिबिलिटी हो, यो मेरो काम हो। सधैँ हामीले यो सोच्नुपर्छ कि डिएक्सन कम्पनी भनेको मेरो, हाम्रो पनि होइन, मेरो। सधैँ सम्झिनुहोस्, डिएक्सन भनेको हाम्रो। यसका लागि हामीले असहाय व्यक्तिहरूलाई हात दिएर उठाएका छौँ, रोगी पीडितलाई सहयोग गरेका छौँ, कैयौँ चाहिँ पीडितहरूको घाउको मलम बनेका छौँ, छौँ कि छैनौँ? भनेपछि अहिलेसम्म हामीले कैयौँ व्यक्तिहरूलाई उद्धार गरेका छौँ साउदी अरबबाट, रियादबाट, हामी डिएक्सनको माध्यमबाट तपाईँ हामी मिलेर, हो कि होइन? भनेपछि हामीले हाम्रो business own business, this is my business, this is my day, this is my life, this is my time. जब तपाईँले सोच्नुहुन्छ and you can be success, this is my life, happy life. पिक्चरमा देखिरहनु भएको छ ह्याप्पी लाइफ। ह्याप्पी लाइफको लागि हामी जीवन बाँच्दैछौँ। चिन्नुहुन्छ यहाँ म, मेरो माइलो भाइ, मेरो कान्छो भाइ, मेरो माइली दिजु, मम्मी, मेरो जीवन साथी र मेरो कान्छी बहिनी। This is the DXN life. यदि तपाईँले आफ्नो परिवारलाई सँगै लिएर हिँड्न सक्नुहुन्छ भने तपाईँ कुनै पनि क्षेत्रमा सफल हुन सक्नुहुन्छ। बिना परिवारको जीवनमा कहिले पनि हामी सफलता प्राप्ति गर्न सक्दैनौँ। त्यो कारणले तपाईँले सबैभन्दा तपाईँ आफ्नो फ्यामिलीको लिडर बन्न आवश्यक छ, तपाईँ आफ्नो फ्यामिलीको अभिभावक बन्न आवश्यक छ, तपाईँ आफ्नोको अभिभावक बन्न आवश्यक छ, अरूको होइन। तपाईँले सिकाउनुहोस्, बुझाउनुहोस् आफ्नो परिवारलाई, अनि हामीले ह्याप्पी लाइफको लागि डिएक्सनमा सङ्घर्ष गर्दैछौँ। Yes or no? So thank you so much. एकदमै छोटो मिठो जानकारी मैले तपाईँहरूलाई दिने प्रयास गरेँ। कतिको तपाईँले लिन सक्नुभयो त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले यो छोटो मिठो प्रेजेन्टेसनमा साथ दिने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम एकदमै सुप्रियर भएको म जानकारी गराउन चाहन्छु र हामी कार्यक्रमको अन्त्यमा अब एकदम फटाफट लकी ड्र गर्नेछौँ। सबैजना टिकट लिएर हातमा खडा हुनु होला है त। टिकट लिएर रेडी हो क्या? हाम्रो राजेन्द्र सर स्टेजमा आइदिनु।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।